तिमीहरूले पनि एक प्याकेट पाऊ त एक प्याकेट दुई प्याकेट खुब जगाड गर्नु।
अलिकति के अलिकति।
धेरै नबोल हो, तिमीहरू खुब जगाड गर्नु, बिस्तारै गर्नु भनेको मैले। जाऊ।
अब आज सानो उठाएको छ है, अब भोलि आउँला।
खाजा पाइरहेको छैन, पाएन आज पाएन।
अब घरमा यस्तो होला नि त स्थिति, के देखाउनु खोजेको होला।
यो जसबिरे भाइको परिवारको अवस्था हामी देख्न पाउँदैछौँ।
आमा, हजुरलाई अलिकति खाना थपौँ?
होइन, अब थोरै छ, राख्देऊ न, बुवा आउँछ खान्छ।
बुवा कतिखेर आउने हो? खै अहिलेसम्म आउनु भएन, कति ढिला गर्नुभयो आमा?
बुवा आएको जस्तो छ। ए ल हेर, आज पनि घरि भागी जा ढोके खाएछ चढिया। त्यो सान्तीले खाना दिन तिमीलाई
भोट त मान्छे
मै खानु पर्थ्यो नि।
अरे एक बोर्डले हाल्नु।
यही रह, यही पढेर मरिरह, भित्र जानु पर्दैन घरमा। कहिले दुःख दिएन यो मान्छेले त मलाई, जीवनै बर्बाद पार्यो मेरो, सबै नाश गर्यो यसले।
जा जा जा, मलाई सब थाहा छ, तेरा सब पक्षधर हुन्।
हामी जाउँ, भित्र सुत्न।
मेरो पाइनले खैरो खान्छ।
वा जसबिरेको अवस्था। अब यो बेलुकाको अवस्था हामी देख्यौँ। भोलि बिहानै के हुन्छ, भोलि बिहानै यही घरको भोलि बिहानको अवस्था अब हामी हेर्न पाउँदैछौँ, हेर्नेवाला छौँ यस घरको भोलि बिहानको अवस्था।
ए
बिहान भएछ, बिहानको खाजा चिया होला, कुचो बढार्ने कामहरू हुँदैछ।
आज बाबा र आमा त कहाँ पो सुतिहाल्नु भएछ यस्तो चिसोमा। बाबा, ए बाबा, तपाईँ त कस्तो चिसोमा सुत्नु भएछ, उठ्नुहोस् त, हेर्नु उज्यालो भइसक्यो, जानुहोस् मुख धोइहाल्नुहोस्, उठ्नु उठ्नु।
ए जब भएछ।
कस्तो चिसोमा सुत्या बाबा, तपाईँले कति दुःख दिनुभयो कि हामीहरूलाई, सधैँ यस्तो जाडो खाएर के गर्नुभएको बाबा हजुरले?
ए
जानुहोस् गएर फ्रेस हुनुहोस्,
चाहिँ तातो भएर सुतेको, मलाई चाहिँ जाडोमा
जानु जानु जानु, भित्र जानुहोस्।
सताएर मरेछ नि यो।
के गर्नु, हाम्रो बाबाले नि कहिल्यै सुख दिनु भएन हामीहरूलाई। आमा, अब बहिनी पनि विदेश जान्छु, उतै गएर पढ्छु, उतै काम गर्छु भन्छ, के गर्ने होला, हामीसँग त पैसा पनि छैन।
विदेश जान्छु भन्छ, खै के होला, पैसा छैन। तेरो बाउले सबै सिद्ध्यायो, के गर्ने छोरी?
आमा, अस्ति गाउँमा एउटा जसबिर भन्ने सर आउनुभएको थियो नि, उहाँले भन्नुहुन्थ्यो, छविलाल सेठ आउनुभएको थियो नि, उहाँले भन्नुहुन्थ्यो कि गाउँमा भएका केटीहरू सहर आउनु, म तिमीहरूको लागि काम खोजिदिन्छु भन्नुहुन्थ्यो कि म एकचोटि सहर जाउँ त?
ए त्यो तँ बाउको साथी?
हजुर हजुर।
खै मान्छे कस्तो हो, सहरमा काम गर्छ, छोरी जात एक्लै सहर जानु कस्तो होला?
के रहेछ यसो बुझ्छु नि आमा, हाम्रो घरको अवस्था त यस्तो छ, अलिकति पैसा सहयोग गर्नुभयो भने बहिनीको पनि भिसा लाग्ने बेला भयो, म भोलि नै सहर जान्छु नि त है आमा।
तँ पनि सहर गएर एक्लै के काम गर्छस्, बुझेर जाऊ है।
हुन्छ आमा।
भैयाको भिसा आयो त, अनि मलाई भोलि नै सहर जानुपर्छ इन्टरभ्यूको लागि।
ए ल, भिसा पो आएछ त। पैसा
मलाई भोलि नै जानुपर्छ।
छोरी, पैसा पो चाहियो त, विदेश जान त धेरै पैसा चाहिन्छ, के गर्ने होला त? के गर्नु? यसो गर न त, दिदीसँग सल्लाह गर, दिदीसँग सल्लाह गरेर जाऊ ल।
ल बिहानको पनि हामीले अवस्था हेर्न पायौँ। बाबा बल्ल उठेर मुख धुन गए। एउटा छोरीको भिसाको खबर आइसकेछ, अर्को छोरी काम खोज्दैछन्। बिहानको अवस्था हामीले देख्यौँ। अब यसपछि हामी के देख्छौँ? ओ ठुलो छोरी त सहर गइसकेछ। वाह, मैले देखेर बुझेँ। मैले बुझेअनुसार यो छविलाल श्रेष्ठको अफिस हो।
May I come in, sir?
Come in.
नमस्ते सर।
नमस्ते नमस्ते। मैले त तिमीलाई चिन्न सकिनँ नि।
सर, म जसबिरेकी छोरी सीमा गाउँबाट आएकी।
ए बस बस। के कामले आएको हो नि तिमी?
सर, हजुर अस्ति गाउँ आउँदाखेरि भन्नुभएको थियो तिमीहरू जस्तो छोरी सहर आऊ, काम लगाइदिन्छु भनेर। हजुरलाई त मेरो घरको परिस्थिति थाहा नै छ। मलाई साह्रै कामको आवश्यकता छ सर, त्यसैले आएकी।
काम त छ, तर कति पढेको छौ र तिमी?
सर, मैले त धेरै त पढेको छैन, गाउँमा 10 कक्षा मात्रै पास गरेको छु।
ठिक छ, म मेरो म्यानेजरसँग कुरा गरेर तिमीलाई भोलि बताउँछु।
सर, मलाई साह्रै कामको आवश्यकता छ, मिल्छ भने छिट्टै गरिदिनुहोस् न है।
किन डराकी हो तिमी? अरू केही भन्नु छ र?
भन्नु त थियो सर, मेरो बहिनी विदेश जान आँटेछ, उसलाई अलिकति पैसाको आवश्यकता परेको हुँदा हजुरले केही सहयोग गरिदिए म काम गरेर हजुरको पैसा छिट्टै तिर्ने थिएँ।
तिमी त साह्रै बाठी रहेछौ, काम पनि चाहिन्छ भन्छौ, फेरि बहिनीलाई पनि विदेश पठाउनु छ अरे। कहाँ जान आँटेको छ अरे तिम्रो बहिनी? जापान होइन?
हो सर।
ठिक छ, म तिम्रो बहिनीलाई जापान पठाइदिन्छु, तर तिमीले पनि मेरो एउटा काम गर्नुपर्छ।
कस्तो कस्तो काम होला सर?
विदेशबाट मेरो केही ग्राहकहरू आउँदैछन्, तिमीले तिनीहरूलाई खुसी पार्नुपर्छ, सक्छौ?
मैले त्यस्तो काम गर्दा अप्ठ्यारो त हुँदैन नि सर?
किन डराकी लाठी? म छु नि, नेता, पुलिस, मन्त्री सबै मेरा हातमा छन्। तिमी ढुक्कसँगले गर, तिमीलाई केही टेन्सन मान्नु पर्दैन, बुझ्यौ? गर्न सक्छौ?
हुन्छ सर, मलाई साह्रै कामको आवश्यकता छ, म गर्छु।
ठिक छ,